आज 2082 साल असार 11 गतेका दिन हामी अमेरिकाको सिकागो भन्ने सहरमा आइरहेछौँ। यहाँ मिसिगन भन्ने लेकमा अहिले आइपुग्यौँ। यो मिसिगन लेक यसरी काहीँ सबै आकाश उता आकाश मात्रै देखिन्छ, यता केही काहीँ देखिँदैन। यता साइडमा चाहिँ सिकागो सहर छ। यी सिकागो सहरको माथि यसरी देखिन्छ। हामी लेकमा अलि साइडमा छौँ। हिजो ती भवनहरू जम्मै हेऱ्यौँ, त्यहाँ बोर्ड चढ्यौँ। त्यो माथिको सबभन्दा अल्गो घरमा जम्मा 103 तला रहेछ। त्यो सबभन्दा माथि गएर हेऱ्यौँ। जम्मा त्यो टावर समेत त एउटा कसले त 125 भन्थ्यो, 110 पनि भन्थ्यो, अब ठ्याक्कै त बुझिँदैन। 110 तला भएको त्यो हामी चाहिँ 103 तलासम्म चढ्यौँ। त्यहाँबाट यो सारा चाहिँ नि यो सिकागो सहर जम्मै देखिन्छ, झिलिमिली देखिन्छ, उज्यालो देखिन्छ। अब यहाँ चाहिँ तलसम्मै भएको हुनाले त्यति देखिँदैन। त्यसो भन्दै अब यहाँ चाहिँ नि आज अरू अरू ठाउँ पनि घुम्छौँ अनि घुमेर अनि आफ्नो गन्तव्यमा जाने गरी हामी यसरी चाहिँ घुमेका छौँ। यो लेक चाहिँ हेर्नु न, तल जता हेरो लेखै लेक। अब यो चाहिँ जम्मा 240 फिट 280 फिट गहिरो छ भनेर यहाँ किंवदन्तीहरू भेटिन्छ। अब हेर्दासम्म देखिन्छ कति छ, यहाँबाट हेर्दा त गहिरो देखिन्छ। अब यस्ताबाट मान्छे झऱ्यो भने मरिहाल्ला यहाँ। अब यस्तो, अब यो के के बनाएको सबै यो बनाएको संरचना हेर्नु कति राम्रो छ चाहिँ नि। अब राम्रो सफाइ छ। अब यस्तो छ। यसो गर्दै हेर्दै हेर्दै हेर्नु यता अब जतै यसरी हेर्दा पूर्व यतै हो, उताबाट सूर्य झुल्किएको त्यसरी देखिन्छ। अहिले बिहानको समय छ, अब उता काहीँ केही देखिँदैन। भन्दै भन्दै अब अहिलेलाई यतिमै बिदा चाहन्छु। चाहिँ नि अघि हामी लेक हेरेर आयौँ, यताबाट ऊ तलैदेखि घुमेर यता आयौँ। अब यता माथितिर पार्क यसरी हरियाली चौरी माथि यस्तो छ, यसरी जम्मै फराक छ ठाउँ चाहिँ। अब हेर्दा यो यत्रो लेकले सबै ठाउँ खाइहाल्यो नि, कहाँ ठाउँ छ र जस्तो, तर ठाउँ धेरै छ। यता यत्रो छ। अब यसरी बोट रुख बिरुवा छन्। अब हिजो एकजना यहीँ बस्ने भाइले के भने भने यो हरियो त अब असार भइहाल्यो, साउन भदौ असोजदेखि त यो जम्मै मरिहाल्छ नि। असोज कार्तिक मङ्सिर पुस माघ फागुनसम्म त जम्मै ऊ पर एउटा रुख देख्यो, त्यो सिक्रा भएको जम्मै त्यस्तो हुन्छ भनेर त्यो भाइले भन्थ्यो। अब अहिले हेर्दा चाहिँ हरियाली छ, भुइँ पनि हरियाली छ, फुल बोट बिरुवाहरू पनि छन्। तर अब 6 महिना चाहिँ चिसोले खान्छ अरे, यहाँ हिउँ पर्छ अरे। अब अचम्मको कुरा यी लेक यसरी देखिन्छन्। अब कार्तिकका हप्तादेखि यहाँ पुरै हिउँ पर्छ र यहाँ पुरै जम्छ अरे, यहाँ हिँड्न सकिन्छ अरे। अब अचम्मको कुरा छ। अब होइन भनौँ भने पनि भर पर्दै मान्छेले भन्छन्, यहीँ बस्ने थाई मान्छेहरूले भन्छन्। अब यो कसरी हुन्छ, अब यो प्रकृतिले त्यस्तो दिएको छ, अब के गर्ने। बडा राम्रो हेर्न लायक, यति बेला चाहिँ साह्रै हेर्न लायक। त्यो हिउँका बेला चाहिँ साह्रै जाडो, अनि मान्छे यहाँ लागो कसरी बस्छन् त भन्दा आए बुट लाउँछन्, जुत्ता लाउँछन्, ज्याकेट लाउँछन्, टोपी लाउँछन्, सबै कुरा लाउँछन्, बाक्लो लाउँछन्, अनि चाहिँ बस्छन्। यहाँ मान्छे गर्मीभन्दा चिसै मन पराउँछ भन्छन्। यहाँ चिसै ठाउँ हो। अहिले बिहान पनि चिसो चिसै छ। अन्त भन्दा अब टेक्सास चाहिँ राम्रो नि बाबु भने ती केटाहरूलाई, अनि टेक्सास त अङ्कल हामी पनि बस्यौँ, साह्रै गर्मी भन्छन् उनीहरू। अब यहाँ साह्रै राम्रो बस्ने, हावापानीका हिसाबले चाहिँ यहाँ बस्न राम्रो भन्छन्। अब होला भन्नु पर्यो, अहिले हेर्दा त उस्तै छ, अलिअलि गर्मी घटिरहेछ भन्दै भन्दै अब आजलाई यो लेक बाई बाई।